उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या, हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म कपिल खड्का। कृषि क्षेत्रको अवस्था, गतिविधि र कृषि क्षेत्रमा रहेको समस्याहरू प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामीले कुखुरा पालन सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। विगत लामो समयदेखि कुखुरा पालन व्यवसायमा संलग्न हुनुभएका एक कृषक हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रम कृषि उद्यममा स्वागत गरौँ। स्वागत छ दाजु।
हस्, धन्यवाद।
ठिक छ हजुर, लामो समयदेखि कुखुरा पालन व्यवसायमा संलग्न हुनुहुन्छ होइन? हजुरको सुरुमा चाहिँ छोटो परिचय दिनुहोस्, त्यसपछि बाँकी कुरा बुँदागत रूपमा म गर्छु।
नमस्कार, मेरो नाम राजेश श्रेष्ठ हो।
हजुर।
म मेरो बिजनेस भनौँ या पेसा भनौँ यही कृषि क्षेत्रमै छ, कुखुरा पालन।
कुखुरा पालनमा।
हजुर,
कुखुरा पालनमा हुनुहुन्छ विगत लामो समयदेखि हजुर होइन? कृषि क्षेत्रमा धेरै विधाहरू छन् होइन? हजुरले कुखुरा पालनलाई नै किन रोज्नुभएको खासमा?
यो पहिला अरू अरू पनि काम गर्थेँ, त्यो क्षेत्र अलि जोखिमै भयो। त्यो भएर यसो अब अलिकति आफ्नो स्वास्थ्यले गर्दा नि, स्वास्थ्यको बावजुदले गर्दा नि म यो कुखुरा क्षेत्रतिर चाहिँ आकर्षित भएँ।
पहिला के के गर्नुभयो अलिकति ब्याकग्राउन्ड पृष्ठभूमिमा जोड्दाखेरि चाहिँ?
पहिला सुरुमा त मैले यो गाडी व्यवसायतिर हात हाले हो, तर त्यसमा मैले खासै धेरै गरिनँ, मात्र एक वर्ष मात्र चलाएँ।
हजुर हजुर हजुर।
त्यसपछि त्यसलाई छोडेर यो कुखुरातिर लागेँ। सुरुमा गर्दा त मैले थोरै कुखुराबाट गरेँ हो।
ठिक छ, हामी देख्न सक्छौँ हजुरको शारीरिक अस्वस्थता छ हजुरको होइन? तर पनि एउटा कर्मभूमि आफ्नो देशमै केही गर्नुपर्छ भनेर लागि पर्नु भएको छ होइन?
हजुर,
यो चाहिँ मान्छेले जनमानसले हेर्ने दृष्टिकोण, समाजको दृष्टिकोण चाहिँ के छ तपाईँप्रति?
समाजको दृष्टिकोणले हेर्दा खोइ राम्रै भनेका छन्, अहिलेसम्म नराम्रो भन्ने कोही पनि निस्किएको छैन, राम्रै गरेका छन्, राम्रै गरेका छन्। अब त्यही हो, मैले पनि उहाँहरू कृषक दाजुभाइहरूलाई सहयोग गरेको छु, उहाँहरूले पनि गर्नुभएको छ।
सुरुमा चाहिँ हजुरले कुखुरा पालन गर्नको लागि प्रेरणा कहाँबाट पाउनुभयो होइन? सुरुवाती चरणमा कति लगानीबाट सुरु गर्नुभयो, यो कुरा अलिक बताइदिनुहोस् न।
सुरुमा त अब त्यहाँ मेरो घर छेउमै छिमेकी दाइको चाहिँ एउटा ह्याचरी छ, उहाँकै फलोअपबाट चाहिँ मैले कुखुरा व्यवसायतिर हात हालेँ।
हजुर। सुरुमा कति कुखुरा चलाउनु?
सुरुमा मैले एउटा मात्र फर्म गरेको थिएँ, एउटा मात्र टरोबाट सुरु गरेँ हो।
हजुर।
टरो मैले त्यतिखेर 95,000मा टरो एउटा ल्याएको थिएँ। त्यसमा प्लस 300 कुखुरा हालेको थिएँ मैले। 300 कुखुराबाट थालनी गरेँ हो। 300 कुखुरालाई पनि मैले 3 महिनासम्म हुर्काएर बढाएर अनि मात्र मार्केटमा पठाउँथेँ म पहिला सुरुमा गर्दाखेरि।
हजुर हजुर।
त्यसबाट हल्का यो अलिकता मोडिफाई गर्दै गएर अहिले आएर म चाहिँ यो गिरिराज र कोइलरको अनि बट्टैको टर्कीको चल्ला आफै झिक्छु।
हजुर हजुर
पहिला परम्परागत हाम्रा बाजेहरूले पाल्थे घराइसी रूपमा, घरमा त्यही साखिने कुखुराहरूले चल्ला आफै झिक्थे, थोरै झिक्थे, आफ्नै लागि मात्र युज हुन्थ्यो होइन, आफ्नै लागि युज हुन्थ्यो।
हजुर।
कुखुरा धेरै ठुला हुँदैन थिए, साना हुन्थे। अब अहिले आएर आधुनिकीकरण कसरी भयो भनेदेखि अब कुखुरा धेरै सङ्ख्यामा पाल्ने, व्यावसायिक रूपमा गरे, धेरै भए, आफूलाई चाहिँ आफूलाई खानाको लागि छुट्टै भइगयो, त्यसको लागि उसले चाहिँ आफ्ना गुजुरा उठाउन सफल भएका छन् कुखुरा पालेर।
हजुर हजुर। खासमा कुखुरामा चाहिँ पाइने प्रजातिहरू कति प्रकारका छन्? हजुरले चाहिँ खास विशेष गरी त गिरिराज गरिरहनु भएको छ नि होइन?
हजुर,
यसको र अब अरू पाउने कुखुरामा चाहिँ के भिन्नता छ?
अब यो कुखुराका जात त धेरै छन् नेपालमा, झन्डै 10-12 थरी नै होला होइन। अब यी व्यावसायिक रूपमा गर्ने भनेको चाहिँ हामीले 3 किसिमका छन्, 3-4 किसिम भनौँ न।
हजुर
एउटा ब्रोइलर भयो, यो 45 दिनमा तयार हुन्छ, मार्केटमा जान्छ, मासुको लागि योग्य हुन्छ 45 दिनमा, ब्रोइलर भयो एउटा।
हजुर
अब अर्को कोइलर, अहिले यो जुन हामी काठमाडौँ उपत्यकामा पाउँछौँ कोइलरलाई लोकल भनेर, त्यही लोकललाई नै अलिकति मोडिफाई गरेर वेटमा अलिकति बढी निकाल्यो।
हजुर हजुर
हुनु चाहिँ एउटै हो, ब्रिड एउटै हो, अलिकति आधुनिकीकरण गरेर त्यसलाई चाहिँ पहिलाको लोकल कुखुरामा 1 किलो हुन्थ्यो भने अहिले 2.5 किलो हुने बनाएको हो, त्यति मात्र फरक हो। लोकललाई त्यसलाई लोकल भन्दा हुन्छ, केही खास फरक पर्दैन।
हजुर
उही पहिला यही गहुँ मकै धान खुवाउँथ्यो भने अहिले दाना बनाएका छन्, त्यसमा हल्का केमिकलहरू राखेर प्रोटिनहरू राखेर, र त्यो भएर त्यो अलिकता वेटमा परिणत भएको छ एउटा, त्यो त्यसरी गरे होइन।
हजुर हजुर
अनि अर्को आयो गिरिराज। गिरिराज भनेको यो मासु अन्डा दुवैको लागि हुन्छ। यो मासुको लागि नि योग्य भयो, उता अन्डाको लागि नि योग्य भयो।
हजुर
यसले आर्थिक वृद्धि पनि गर्छ यसले। अब गिरिराजमा के छ भने अब तपाईँको लगभग 3 महिनामा 3 किलो हुन्छ यो गिरिराज।
हजुर
4 महिना भयो भने त यो 5 किलोसम्म पुग्छ गिरिराज, लगभग ब्रोइलरकै वेटमा आउँछ यो, ब्रोइलरभन्दा पनि बढी वेटमा आउँछ यो गिरिराज। यसमा छिटो छ, यसको वृद्धि विकास हुने छिटो छ, रोग कम लाग्छ यसलाई। अर्को कोइलरलाई पनि रोग कमै हो, उसलाई पनि। यिनीहरूसित रोगप्रति क्षमता बढी छ यो कुखुरामा। ब्रोइलर भनेको चाहिँ तपाईँको अब त्यही हो, 45 दिनमा नै तयार हुन्छ, त्यो अलिक छिटो हुन्छ ब्रोइलर चाहिँ।
हजुर
यो अलिकति ढिलो हो, ढिलो भए तापनि यसमा रोग कम छ।
हजुर।
यो पनि मासुकै लागि हो, मासु अन्डा दुवैको लागि युज हुन्छ, त्यही भएर यसबाट पनि आम्दानी गर्न सकिन्छ।
खासमा मैले चाहिँ अब भनौँ न, हजुरले चाहिँ उपत्यकाभित्र कुखुरा व्यवसाय पालन गरिरहनु भएको छ होइन? नेपालमा हुने वातावरण अथवा उपत्यकाभित्र हुने वातावरणको कुरा गर्दाखेरि चाहिँ नेपालमा कस्तो किसिमको वातावरण छ जुन चाहिँ कुखुरालाई उचित हुन्छ या हुँदैन?
लगभग नेपालमा कुखुराको लागि सुहाउँदो मिल्दो हावापानी छ जुनसुकै ठाउँमा पनि।
हजुर
अलि माथि अब हिमाली भेगतिर अलि नहोला, तर त्यहाँ पनि यो कुखुरा बाँच्छ, त्यहाँ पनि हुन्छ।
हजुर
नेपालमा प्रायः जसो सबै ठाउँमा कुखुरालाई चाहिने हावापानी छ, उचित छ नेपालमा जुनसुकै ठाउँमा पनि छ।
उचित छ। हावापानीको कुरा त हामीले गरि नै हाल्यौँ। अब क्रममा चाहिँ दाना व्यवस्थापन, यसको आहाराको कुरामा अलिकति म केन्द्रित हुन्छु है। आहारा दाना व्यवस्थापन हजुरले कसरी गरिरहनु भएको छ?
यो आहारा व्यवस्थापनमा चाहिँ अब अहिले चाहिँ मैले चाहिँ खास गरी भन्नुपर्दाखेरि आहारा चाहिँ मैले नि अरू डिलरहरूबाटै ल्याएर खुवाउने हो, म आफैले चाहिँ दाना बनाएको छैन अहिले।
हजुर हजुर
दानामा अब दाना पनि दुई किसिमका छन्, एउटा मास दाना भन्ने हुन्छ, त्यसमा छुट्टै त्यो हामीले मकै पिनेर खुवाएको जस्तै हो, त्यो हल्का यो भिटामिनहरू हालेर बनाएको हुन्छ हुनु चाहिँ त्यसमा पनि होइन।
हजुर हजुर
अनि अर्को यो प्लेट दाना भन्ने हुन्छ, यो चाहिँ अलिकति आधुनिक दाना हो, यो चाहिँ छुट्टै मिसिनबाटै पेलेर मुसेर त्यो पेनेर छुट्टै चक्की जस्तो आकारको निकाले हुन्छ।
हजुर
यो चाहिँ आधुनिकीकरणको दाना भयो। अर्को मास दाना भन्ने हुन्छ, त्यो चाहिँ हामी घरायसी रूपमा घरमै बनाएर पनि खुवाउन सक्छौँ।
खोर व्यवस्थापन कसरी गर्ने? तपाईँको सुरुवाती चरण भनेको खोर त एकदम इम्पोर्टेन्ट हो होइन?
हजुर हो।
तपाईँले कसरी गर्नु भएको छ र हजुरको के सल्लाह छ खोर व्यवस्थापनमा चाहिँ?
अब मैले अब दाजुभाइ दिदीबहिनीहरूलाई खोर व्यवस्थापनको लागि भन्नुपर्दाखेरि अब यदि कुखुरा पाल्ने व्यवसाय गर्ने हिसाबले हो भनेदेखि सुरुमा तपाईँले कुखुरालाई चाहिने मात्रामा खोर बनाउनु पर्दछ। अब तपाईँको खोर बनाउँदाखेरि लम्बाइ 25, चौडाइ 25, लम्बाइ तपाईँले जति पनि लिन सक्नुहुन्छ लम्बाइ। खोर बनाउँदाखेरि कुखुरालाई घाम लाग्ने हिसाबले बनाउनु पर्यो। बिहानदेखि बेलुकासम्म खोरमा घाम लागोस्। 25 चौडाइ गर्दाखेरि तपाईँको बिहानदेखि बेलुकासम्म घाम लाग्छ। अनि अर्को कुरो उत्तर दक्षिण फर्काएर बनाउनुपर्छ खोर बनाउँदाखेरि, त्यो भयो। त्यसपछि आएर अब खोर बनाइयो, त्यसको लागि अब चाहिने अब वरिपरि जुन अब कुनै शत्रुहरूले नहान्ने हिसाबले बनाउनु पर्यो, बलियो बलियो हुनु पर्यो। भोलि कुकुर नछिरोस्, बिरालो नछिरोस्, मुसा न्याउरीहरू यस्ताहरू हुन्छन् होइन। अनि त्यो नहोस् भन्नु कारणले आफ्नो खोर सुरक्षित तरिकाले बनाउने। त्यति गरिसकेपछि आफूले कुखुरा हाल्नलाई त्यो खोर योग्य भयो, तयार भयो।
ठिक छ। हामीले कुखुरा व्यवस्थापन, कुखुरा पाल्ने भनेकै अन्डा मासु व्यावसायिक तौरमा हामी जाने भनेको कुखुरा मासु अन्डाको लागि हो होइन। अब अलिकति म बजारको कुरामा आउँछु, बजारीकरणको कुरामा आउँछु होइन। तपाईँले कस्तो पाउनु भएको छ अन्डा मासुको बजार चाहिँ कस्तो छ?
अन्डा मासुको बजार अहिले राम्रै छ अहिलेको लागि भन्नुपर्दाखेरि होइन।
हजुर
अब अन्डा पनि अब स्वास्थ्यको लागि चाहिन्छ नै, मासु पनि स्वास्थ्यको लागि चाहियो नै होइन।
हजुर,
त्यसैले अब अन्डा मासु अब स्वास्थ्यको लागि आवश्यक छ, त्यस कारणले गर्दाखेरि राम्रै छ, बजार राम्रो छ अहिले।
बजार राम्रो छ। मूल्य कसरी निर्धारण गर्नुहुन्छ?
मूल्य अब यो ब्रोइलरको त अब उहाँ ब्रोइलर पाल्ने सङ्घबाटै हुन्छ, ठुलो ठुलो कोल्ड स्टोरबाट नै निर्धारण गर्छन्।
हजुर,
दाना चल्लाको निर्धारण उही कम्पनी ठुलो अब सङ्घले नै गर्छ ब्रोइलरको चाहिँ। यसमा त हाम्रो अब फिक्समै छ, धेरै महँगो पनि छैन, धेरै सस्तो पनि छैन। 50-55मा हामीले चल्ला दिएका छौँ। ठुलो कुखुराको रेट 400देखि 450मा हामीले उठाइदिएकै छौँ।
मेन कुखुरामा चाहिँ हामीले होइन अब चल्ला कोरलिसकेपछि चल्लाको स्याहार चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन्छ होइन।
हजुर,
हजुरले चाहिँ कसरी गरिरहनु भएको छ चल्लाको स्याहार चाहिँ?
त्यहाँ त्यो हामीले म देखाउँछु तपाईँहरूलाई होइन, त्यो कसरी हुर्काउने, के गर्ने, कसरी राख्ने, त्यसको हिट मेन्टेनेन्सदेखि लिएर म सबै चिज तपाईँहरूलाई देखाउँछु।
हुन्छ, उसो भए हामी चल्ला व्यवस्थापनको लागि चाहिँ हामी फार्ममै गएर चाहिँ कसरी व्यवस्थापन गर्ने, चल्लाको उचित स्याहार कसरी गर्ने, हामी पहिलो स्टेपदेखि चल्लाको व्यवस्थापनमा एकछिन जान्छौँ। सर, अब अहिले चाहिँ हामी तपाईँको जुन चल्लाहरूलाई चाहिँ तपाईँले स्याहार गरिरहनु भएको छ यो खोरमा छौँ होइन त्यतिखेर।
हजुर हजुर
यो खासमा चाहिँ एकदम तापक्रम पनि एकदम यहाँ हामीले देख्न सक्छौँ 30 देखि 35 डिग्री हाराहारीमा छ भन्नुभयो हजुरले होइन।
हजुर हजुर।
यो चल्लाको लागि चाहिँ उचित तापक्रम बनाउनको लागि चाहिँ हामीले किन यही ठाउँ किन रोज्नु किन पर्यो?
यो अब अहिले यो पुस पनि लाग्यो होइन, पुस लाग्यो। अब बाहिर त धेरै चिसो हुन्छ, अर्थ भन्दा पनि बिहान बेलुका राति यो 3 टाइम त यहाँ अत्याधिक चिसो हुन्छ। यिनीहरूलाई चाहिँ चिसो हुनै भएन। अब त्यो चिसो मेन्टेन गर्नको लागि चाहिँ यो हामीले पुरै यो कालो म्याट लगाएको छौँ, त्यहाँ देख्न पनि सक्नुहुन्छ। पुरै हावा चाहिँ एकदम उ गरिरहेको थियो, हावा चाहिँ बाहिरको हावा भित्र आउने क्रम चाहिँ छैन यसमा प्रायः जसो होइन। त्यो भएपछि अब हामी यो ग्यास बुटर छ हाम्रो यहाँ, यो ग्यास बुटर छ। यो सिलिन्डरबाट हामी यहाँ यो यसको पाइप यहाँ जोडेको, यो हामी यहाँबाट यो खोलेर यहाँ आगो लगाइदिन्छौँ। त्यसपछि यो बल्छ, बलेपछि यसले यति कोठालाई पुग्ने हिट चाहिँ प्रवाह गरिदिन्छ। अनि त्यो जब जति तातो भयो त्यति चल्ला चाहिँ फिजेर बस्छ, नत्र भने यो चल्लाहरू चाहिँ चिसो भयो भने चल्ला एकै ठाउँ पोको पर्छ, पोको पर्छ, छिचिन्छ, मर्ने क्रम अनि बढ्छ। त्यो भएर यसमा जति हिट भयो 30देखि 35 डिग्रीसम्म हामीले यसलाई हिट दिनुपर्छ। त्यसकै लागि हो यो ग्यास बुटरहरू फिट गर्ने।
हामीले यहाँ दुई किसिमको ब्रुडर देख्न सक्छौँ। एउटा ग्यास ब्रुडर हो जुन चाहिँ नयाँ टेक्नोलोजी र नयाँ प्रविधिको मा हामीले देख्न सक्छौँ भने अर्को चाहिँ पुरानो प्रविधिमा चाहिँ भुसहरू बालेर कोलहरू बालेर चाहिँ त्यो पनि देख्न सक्छौँ होइन।
यो हजुर हजुर।
यसमा भिन्नता के छ सर अहिलेको र पहिलाकोमा?
अब अहिलेकोमा समय कम हैन, समय कम लाग्ने भयो, सजिलो भयो बाल्नलाई, धुवाँ आउँदैन यसबाट। यसले धुवाँ नआएपछि चल्लालाई पनि असर गरेन। जब यो धुवाँ भयो भने चल्लालाई पनि फेरि त्यो सिआरडीहरू भन्ने यस्तो रोगहरू छ क्या यिनीहरूलाई हुने, सिआरडी हुनसक्छ। त्यसले गर्दाखेरि खर्च त अलिकति बढी छ यसमा। यो जम्मा यो एउटा सिलिन्डरले बढीमा 4 दिनभन्दा उता टिक्दैन। यो 24 घन्टा बालिदिने हो भने यो बढीमा 4 दिन, एउटा सिलिन्डर 4 दिन खान्छ, 4 दिनभन्दा यो टिक्दैन। यो त्यही भएर यो अलिकति खर्च चाहिँ बढी छ। खर्च भए तापनि यदि चल्ला मरेन ओरेन भने केही फरक पर्दैन, यता खर्च कम गरिदिन्छ।
यता खर्च कम गर्ने
त्यही हो। अर्को छ उतापट्टि।
क्रमैसँग यो चाहिँ चल्ला स्याहार्दाखेरि चाहिँ तपाईँले हुर्काउँदाखेरिको चाहिँ यो विधिहरू भयो होइन, हिट दिनेदेखि लिएर यो खोरको व्यवस्थापनदेखि लिएर यो विधि भयो।
हजुर हजुर।
तर अहिले चाहिँ अब जुन ह्याचरीबाट हजुरले चाहिँ यो चल्लाको ह्याचरीबाट गर्नुभयो कि आफै नै ह्याच गर्नुभयो?
मेरो ह्याचरी चाहिँ मेरो छैन। यो अन्डा पार्ने माउ मेरो आफ्नै छ। अहिले हामी अर्को ठाउँमा गएर हेर्छौँ।
हजुर
यो अन्डा पार्ने माउ मैसँग छ। मेरो लगभग त्यही हो 2500देखि 3000 माउ छ। त्यो माउबाट अन्डा उत्पादन हुन्छ। त्यही अन्डा म ह्याचिङ गर्छु 5 रुपियाँ तिरेर। त्यसको जुन मिसिनमा हालेको चार्ज चाहिँ 5 रुपियाँ प्रति अन्डा 5 रुपियाँ लिनुहुन्छ हो। त्यो अन्डा मिसिनमा हालेर ह्याचिङ गरेर निकालेको चल्ला हो यो मेरो आफ्नै उत्पादन। अब यसलाई हामीले सुरुमा अब ह्याचरीबाट निस्किन्छ, निस्किएको जुन अब 21 दिनै लाग्छ यो निस्किनलाई।
हजुर
फेरि अन्डा हालेको 21 दिनै लाग्छ। 21 दिनमा चल्ला निस्किन्छ। चल्ला निस्केपछि हामी पहिलो भ्याक्सिन गर्छौँ ह्याचरीबाटै हामी भ्याक्सिन गर्छौँ पहिला। अनि त्यो भ्याक्सिन गरेर हामी यस्तै अब यो अहिले देखिरहनु भएको छ यो हिट मेन्टेन गर्ने पहिला चल्ला आउनुभन्दा अगाडि 1 घन्टा अगाडि कोठा तताउने, भुस राख्ने, अनि यिनीहरूलाई चाहिने तापक्रम निकाल्ने। अनि निकालेपछि यो चल्ला सर्लक्क छोडिदिने। छोडिदिएपछि अब यिनीहरू बिस्तारै सर्छ। अब सुरुमा यिनीहरूलाई पानीको दाना र पानी लगभग बराबर जस्तो राखिदिनुपर्छ यहाँ। अब यो हामी त अब पानी आएको दिन चाहिँ हामी त्यो सहर हुन्छ नि, सहर पानीलाई घोलेर यिनीहरूलाई त्यसरी खुवाउँछौँ त्यो दिन। भोलिपल्टबाट हामीले त्यो अब यिनीहरूको फेरि अन्डाको भाग पचाउने भन्छ कि यो भित्र हुन्छ, यो चल्लाभित्र आएको दिन त्यो चल्ला चिरेर हेर्दा त्यहाँभित्र त्यो रानी हुन्छ, त्यसलाई चाहिँ पचाइदिनुपर्छ क्या फेरि हामीले।
कसरी त्यसको विधि चाहिँ,
त्यसको विधि भनेको दबाई हुन्छ, सेरामोक्स, डाइमोक्सन भन्ने यिनीहरू दबाईहरू हुन्छ। यो दबाई हामीले 7 दिनसम्म खुवाउनुपर्छ। 7 दिनसम्म खुवाएपछि यिनीहरूको त्यहाँभित्रको त्यो ऊ सबै आफै हट्छ होइन। हटेपछि अब फेरि हामी 7 दिनमा अर्को भ्याक्सिन गर्छौँ, F1 vaccine गर्छौँ 7 दिनमा। 7 दिनमा फेरि त्यो भ्याक्सिन गर्छौँ। गरिसकेपछि फेरि हामी 14 दिनमा नि गर्छौँ, गमर भ्याक्सिन 14 दिनमा लगाउँछौँ। त्यति गरेपछि हामी अनि यसलाई सेल्समा रूपान्तरण गरिदिन्छौँ हामी फेरि।
मूल्य चाहिँ कसरी निर्धारण गर्नुहुन्छ?
यसको हाम्रो अहिले होलसेल मूल्य भनेको 14 दिनको होलसेल मूल्य भनेको 105।
अहिले अब चल्ला हुर्काउने क्रममा चाहिँ यहाँ हामीले देख्न सक्छौँ चल्लाहरू मरि पनि रहेका छन् होइन।
हजुर। यो छिचेर
यहाँ एउटा देख्यौँ, उता पारी पनि हामीले एउटा देख्यौँ होइन, यहाँ पनि छ होइन।
हो।
यो कारण चाहिँ के हो खासमा?
यो कारण चाहिँ अब यो अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ 3000 चल्ला छ यसमा। यो 3000 चल्लाको सङ्ख्यामा अब एक दुईवटा मर्छ यो छिचेर। उनीहरू आफू अब कहिलेकाहीँ अब यहाँ हिट अलिकता पुगेन भने यिनीहरू जम्मा भइदिन्छ कि, जम्मा भइदिन्छ। अनि जम्मा भएपछि यिनीहरू चाहिँ एक आपसमा छिचेर नि मर्छ क्या, एक आपसमा छिचेर।
त्यो बाहेक अरू कुनै रोगहरूले
रोगहरूले यो 14-15 दिन, यो 20-21 दिनसम्म यसलाई रोगको खासै लाग्दैन। यसलाई चल्लाको कुरा गर्नु पर्दाखेरि यो 14-15 दिन, यो 21 दिनसम्म खासै रोग लाग्दैन होइन।
चल्लाको कुरा गर्नु
अब हामीले 7 दिनमा भ्याक्सिन खुवाइहाल्छौँ रानीखेतको एउटा, अर्को गमहरू भन्ने हुन्छ एउटा, त्यसको पनि हामी 14 दिनमा दिइहाल्छौँ। 12 देखि 14 दिनभित्रमा हामी त्यसलाई दिइसकेका हुन्छौँ। त्यसले गर्दाखेरि यो सानोमा चाहिँ खासै फरक पार्दैन।
समस्याहरू हरेक क्षेत्रमा रहेका हुन्छन्, जसलाई सही विश्लेषण गर्न सके मात्र व्यवसायले फड्को मार्न सक्छ। कुखुरा पालन व्यवसायमा पनि विभिन्न यातायात, विद्युत, कुखुरा पालनलाई चाहिने आवश्यक कच्चा पदार्थ लगायतका विभिन्न समस्याहरू रहेका छन्। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानी सहित म फेरि आउनेछु, तर एकैछिनको विश्रामपछि। कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। हामी आजको कृषि उद्यमको श्रृङ्खलामा कुखुरा पालन व्यवसाय सम्बन्धी चर्चा गरिरहेका छौँ। कुखुरा पालन व्यवसाय गर्दा विभिन्न समस्याहरू आइपर्छन्। विद्युत, यातायात, कुखुरा पालनका लागि चाहिने आवश्यक कच्चा पदार्थ लगायतका विभिन्न समस्याहरू। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानी अबको क्रममा।
यो कुखुरा पाल्दाखेरि देखिने समस्या भनेको अब यो कुखुरालाई लाग्ने विभिन्न थरीका रोगहरू छन्। यो रोगहरू भनेको रानीखेत, गम्बारू, यो कुखुरालाई अत्याधिक हुने भने यो चिसो मौसममा चाहिँ सिआरडी, इकोलाई, कक्सी, टक्सिन यस्ता रोगहरू लाग्छ। यो रोग लाग्नुको कारण भनेको यो विशेष गरी त पानीको कारणले पनि यो रोगहरू बढी मात्रामा लाग्छ। त्यसको लागि अब हामीले अब यो पानी शुद्धिकरण गर्ने, कुखुरालाई सफा पानी खुवाउने, त्यो ब्याक्टेरियाहरू मार्ने औषधिहरू पाउँछ भेटनरीमा, ती औषधिहरू युज गरेर पानी खुवाउने। अर्को कुरो खोर व्यवस्थापनमा ध्यान दिने, खोर व्यवस्थापनमा ध्यान दिने, बाहिरी मान्छेहरू आफ्नो खोरको वरिपरि आउन नदिने, आफू पनि अरूको खोरमा नजाने।
हजुर
यदि कतै बाहिर गइयो ओऱ्यो भनेदेखि बाहिर गएको ड्रेस चेन्ज गरेर आफ्नो शरीरमा कीटनाशक औषधि छरेर मात्र आफ्नो कुखुरा खोरभित्र छिर्ने गर्नुपर्दछ।
हजुर
अनि अर्को अब यो कुखुराहरू हुर्काउँदाखेरि हामीले सुरुदेखिकै पहिलो चरणदेखि नै हामीले भ्याक्सिनमा ध्यान दिनुपर्छ। यो भ्याक्सिन पनि हामीले गर्नु अनिवार्य हुन्छ। यदि भ्याक्सिन फेल भयो, भ्याक्सिन गरेनौँ भने भोलि तपाईँहरूको ठुलै नोक्सानी हुनसक्छ। त्यसको लागि हामीले भ्याक्सिन युज गर्नै पर्छ। त्यसमा भ्याक्सिनमा अब हामीले 7 दिनमा गर्ने भ्याक्सिन छ, अर्को 14 दिनमा गर्ने भ्याक्सिन छ, अर्को 21 दिनमा गर्छौँ, त्यसपछि 28 दिनमा गर्छौँ। यी भ्याक्सिनहरू गरियो भने हामी 100मा 75% हामी सुरक्षित हुन्छौँ। यदि अरू 25 भनेको तपाईँको हावाबाट नि रोग लाग्छ, कुनै बाहिरी जीवजन्तुबाट पनि सर्छ। त्यो गर्नको लागि हामीले बायो सेक्युरिटी भन्छ, यो चाहिँ अपनाउनु जरुरी छ। लगानी अब त्यही हो, अब तपाईँले 500 कुखुरा पाल्नुभयो भने तपाईँको 500 कुखुराले 50 देखि 60 बोरा दाना खान्छ होइन। तपाईँको 500 चल्लालाई धेरै पर्दैन, 25 देखि 30 हजार हो 500 चल्लाले लाग्ने भनेको। अब अहिले आएर चाहिँ अलिकति दानाको भाउ बढेको होइन। दाना भाउ बढे तापनि तपाईँले 500 कुखुरा हालेर तपाईँले त्यही हो, अब यो गिरिराज कोइलर हाल्नुभयो भने त्यही हो 50-60, बढीमा 80 हजारसम्म इन्कम गर्नुहुन्छ। यदि तपाईँले सुरक्षित तरिकाले रोग नलागिकन हुर्काउनु भयो, सकुशल हुनुभयो भने 80-90 हजार तपाईँलाई बस्छ। यो कुखुरा सानो 1 दिनेदेखि लिएर 3 महिनासम्म बनाउँदाखेरि होइन, त्यसरी उ गर्न सकिन्छ, त्यति इन्कम हुन्छ। अब ब्रोइलरै हाल्दा पनि तपाईँको 500 हजार हाल्दाखेरि त्यही हो। अब ब्रोइलर हाल्नुभयो भने 45 दिनमा यदि मेन त मर्नु भएन, रोग लाग्नु भएन क्या यो कुखुरा क्षेत्रमा, त्यही हो। मेन कुखुरालाई लाग्ने रोग भनेको तपाईँको भ्याक्सिनबाट जाउँ है, एउटा रानीखेत भन्ने रोग हुन्छ। रानीखेत भ्याक्सिन हामीले दिँदाखेरि चल्ला निस्किएको 6 देखि 7 दिनभित्रमा हामीले रानीखेतको F1 vaccine दिनुपर्छ। यदि F1 vaccine दिएन भने भोलि बाइचान्स रानीखेत भन्ने रोग खोरमा भित्रियो भने त्यसले तपाईँको कुनै पनि कुखुरा बाँच्दैन, तपाईँको खोर रित्तिन्छ। त्यस कारणले तपाईँले चल्ला ल्याएको 7 दिनभित्र तपाईँले F1 vaccine खुवाउनु जरुरी छ। अर्को छ गम्बारू। गम्बारू भनेको पनि यो एकदमै ठुलै रोग हो। यो पनि कुखुरामा हुने रोग हो। यो एकबाट अर्कोमा सरिहाल्छ, तुरुन्तै सर्छ। अहिले एउटा कुखुरालाई यहाँ गम्बारू देख्ने बित्तिकै सबै खोर पुरै गम्बारू भइसकेको हुन्छ। त्यो हुन नदिनको लागि हामीले 12 देखि 14 दिनभित्रमा गम्बारूको भ्याक्सिन पनि हामीले दिनैपर्छ। त्यो भ्याक्सिन दिँदाखेरि अब जान्नुहुन्छ तपाईँहरू आफै दिनुहोस्, जान्नुहुन्न भने टेक्निसियन पाइन्छ, टेक्निसियन नै लगाउनुहोस्, टेक्निसियन लगाउनुहोस्, धेरै सुरक्षित हुनुहुन्छ।
यो कुरा राख्नुभयो अबको क्रममा चाहिँ
अनि अरू रोगहरू पनि छन्, अरू रोगहरू पनि छन्।
जानुहोस्।
अब जुन अब पानीबाट लाग्ने भनेको इकोलाई, दानाबाट निस्किने भनेको टक्सिन, यी रोगहरू छन्। अब आफूले दाना कुन कम्पनीको ल्याएको हो, एउटै कम्पनीको दाना खुवाउनुहोस्, कहिले कुन कहिले कुन नखुवाउनुहोस् होइन। भोलि केही भइपरि आइहाल्यो भने नि दानाको कारणले देखायो भने तपाईँले केही राहत पाउँछ होइन, तर पल्सी गर्नुपऱ्यो आफूले। अनि अर्को त्यही हो, टक्सिन हुन्छ कुखुरालाई, टक्सिनको दबाई गर्न सजिलो छ, दबाई लाग्छ। अर्को सिआरडी हुन्छ, यो चिसोबाट हुन्छ। सिआरडीको लागि तपाईँले अब यो अब जुन जाडो मौसम छ अहिले, चिसो छ, यसले गर्दा कुखुरालाई सिआरडी हुन्छ। त्यसको लागि आफ्नो खोरमा चाहिँ खोर वरिपरि घाम गएपछि तपाईँले खोर पर्दा लाउनलाई अनिवार्य छ। भेन्टिलेसन राखेर अरू तलतिरको भाग बन्द गर्ने, माथि 1 फुट छोड्दा हुन्छ। माथि 1 फुट भेन्टिलेसनको लागि छोडिदिने, तल जुटको बोरा लगाइदिने। प्लास्टिक पनि ड्याममा नहाल्नु होला, प्लास्टिक हाल्दा फेरि अक्सिजन नपुग्ला होइन। त्यो भएर जुटको रोल पाइन्छ, त्यो रोलले घेर्नु होला। त्यही हो। सरकारी तौरबाट अब पाइन्छ सल्लाह। अब हाम्रो अब सरकारी हस्पिटल छ, त्रिपेश्वरमा छ पशु सेवा कार्यालय, त्यहाँ गएर पनि तपाईँहरूले सल्लाह सुझाव लिन सक्नुहुन्छ। तालिम लिनुपर्छ भने तपाईँ खुमलटारमा जानुहोस्, त्यहाँ पनि छ पशु कार्यालय, त्यहाँ गएर तालिम लिन सक्नुहुन्छ। बेला बेलामा तालिम ट्रेनिङ गराइरहेको हुन्छ, त्यहाँ गएर तालिम लिनु अथवा हामीहरूसँगै आएर सल्लाह सुझाव लिँदा पनि हुन्छ। अब यसमा आम्दानीको स्रोत भन्नुपर्दाखेरि अब तपाईँहरू अब सरकारी जागिर भनेर दौडधुप गर्नु हुन्छ, अब पैसाकै लागि भनेर देश विदेश जानुहुन्छ। यदि त्यो चाहिँ देश विदेशमा गएर गर्ने दुःख यहीँ नेपालमा गरियो भने पैसा त यहीँ पनि कमाउन सक्छन् हो। यो विषयमा चाहिँ अब नेपाल सरकारले ध्यान दिनु पर्यो होइन। युवाहरू पलायन भइरहेका छन्, ती युवाहरूलाई चाहिँ अब कसरी हुन्छ नेपालको कृषि भूमिमा चाहिँ लाग्नको लागि प्रेरित गर्नु पर्यो। अब यो बिना लगानी गर्ने चिज त होइन होइन। अब कोहीसित अब आर्थिक स्रोत कमजोर छ होइन, अब आर्थिक स्रोत कमजोर हुने मान्छेले यो पेसा गर्नु सक्दैन हो। चल्ला हाल्छन् होइन, अब 50-60 हजार तिरेर चाहिँ 1000-2000 चल्ला हाल्छन्। अब चल्ला हाल्नु ठुलो कुरो होइन, खोर बनाउनु ठुलो कुरो होइन। कोही किसानहरूसित रोग लाग्छ भोलि, कुनै किसानको खोरमा रोग लाग्यो, त्यो रोग लागेको बेलामा किन्ने दबाई हुँदैन उसित हो। त्यतिखेर के गर्ने त, पैसा त हुँदैन, नभएपछि त गाह्रो पऱ्यो हो। त्यस्तो बेलामा अब नेपाल सरकारले अब युवावर्गहरूलाई कसरी हुन्छ होइन, बिना धितो ऋण प्रवाह गरेर हुन्छ कि होइन, कसरी हुन्छ, अनुदान छ भनेको छ, अब अनुदान कता छ कोनि,
अनुदानी हुनुपर्छ, यो कुराहरूलाई पनि जोड्छु।
अनुदान छ भनेको छ, अनुदान पाइन्छ भन्छ भन्ने बेला चाहिँ कता र पाइन्छ के अरे पाइन्छ थाहा हुँदैन कसैलाई नि। मलाई नै थाहा छैन, मैले अहिलेसम्म पाएको छैन, 7 वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो, अहिलेसम्म पाएको छैन मैले।
कुखुरा पालन व्यवसाय त एक उदाहरण मात्र हो। यस्ता कैयौँ सम्भावनाहरू छन् जसले रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने सिद्धान्त र मान्यतालाई सजिलै चिन्न सक्दछ। हवस् त दर्शकवृन्द, आजको कृषि उद्यम यति नै। अर्को साता नयाँ विषयवस्तुसहित म फेरि आउनेछु। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, business first. नमस्कार।